होइन, यो कार्यरत शिक्षकहरू सबै समान हुन्, तर यहाँ चाहिँ विभिन्न तह के अरे चाहिँ छुट्याइएको छ क्या। त्यसले गर्दा कसैले न्यून तलबमा चाहिँ दिन के अरे रहनु परेको छ भने अब यिन भनौँ माथि हुने तलबमा पनि यहाँ चाहिँ ग्रेडका कुराहरू छन्, ग्रेड समायोजनका कुराहरू छन्, धेरै कुराहरू छन् समस्या।
म ज्ञानु भट्टराई, बाल विकास शिक्षक, केन्द्रीय सचिव। यो बाल शिक्षक महासङ्घको आन्दोलनमा चाहिँ सहभागी बाल विकास शिक्षक सङ्घ
कहाँदेखिबाट आउनुभयो म्याम?
म मेघबहादुर बन्जारा, म चाहिँ काठमाडौँ महानगर नेपाल शिक्षक सङ्घको अध्यक्ष। आजलाई चाहिँ हामीले यो एक दिन चाहिँ यो बजेटसँग सम्बन्धित भयो। आजलाई चाहिँ हामीले यो एक दिन चाहिँ यो बजेटसँग सम्बन्धित भएर बजेटको मुखमा भएको हुनाले कमसेकम यसलाई चाहिँ ध्यानाकर्षण होस् राज्यको, सरकारको, अर्थमन्त्रीको, होइन भन्ने हिसाबले आज हो भने अब यो सम्बोधन हुन सकेन भने भोलिका दिनमा निरन्तर अगाडि बढ्न पनि सक्छ।
भन्ने नै हो हाम्रो मेन माग चाहिँ।
शिक्षामा अब के अरे खेलवाड गर्नुहुन्न। शिक्षालाई सबै तहले, राज्यका सबै तहले शिक्षालाई गम्भीर रूपमा बुझ्नुपर्छ, लिनुपर्छ र जबसम्म शिक्षालाई माथि उठाउने र शिक्षालाई चाहिँ राम्रो ढङ्गले लाने हो भने बजेटमा के अरे चाहिँ विचार गर्नै पर्छ।
सेवा सुविधासहित दरबन्दीकरण गरेर स्थायी गरोस् भन्ने हो।
अहिले तपाईँहरूलाई के स्थानीय पालिकाले हेर्छ कि कसले हेर्छ?
केन्द्रीय सरकारबाट 10,000 र स्थानीयबाट 7,000 गरी जम्मा 17,000 छ। त्यो पनि प्राय पालिकाहरूले नपाएको अवस्था छ।
जुन तपाईँहरूको माग छ 20% छ होइन, यो चाहिँ कहिलेबाट कटअप हुँदै आएको हो यो बजेटमा, यो शिक्षामा दिने बजेट पहिला त 18-19% त राखिन्थ्यो।
यो शिक्षामा चाहिँ क्रमिक रूपमा घट्दै आएको छ, यो चाहिँ एकदम दुर्भाग्य हो। शिक्षामा जब राज्यले बजेट के अरे छुट्याउन कन्जुसाइ गर्यो भने समग्र देशमा चाहिँ त्यसको प्रभाव नराम्रो पर्छ।
अहिले चाहिँ तपाईँहरूको जुन त्यो शिक्षकहरूको तलब मानको कुरा आएको छ, यो मात्र मुख्य मुद्दा हो कि योभन्दा अरू पनि छ?
होइन, शिक्षकका विभिन्न मुद्दाहरू छन्, त्यो मध्येका ती मुद्दाहरू मध्येका एउटा मुद्दा त्यो हो।
हजुर, 20% जतिले अहिलेसम्म पाउनु भएको छैन देशभरिमा, होइन? 20% इसिडी टिचरहरूले चाहिँ अहिलेसम्म 17,000 पनि पाउनु भएको छैन।
पाउनु भएको छैन। त्यो के तपाईँहरूको पहिला पहिला पनि आन्दोलन हुन्थ्यो अनि फेरि सम्झौता हुन्थ्यो, त्यति बेला के समावेश भएको थिएन कि कार्यान्वयन भएन कि के भएन?
शिक्षाको जुन आठौँ संशोधनमा चाहिँ शिक्षा नियमावलीको आठौँ संशोधनमा चाहिँ विद्यालय संरचनाभित्र राखिएको थियो, पछि फेरि हटाइयो। त्यस पछाडि आएर बारम्बार आन्दोलन गरिन्छ अनि वार्तामा बोलाउनुहुन्छ, सहमति हुन्छ, त्यस पछाडि फेरि कार्यान्वयनमा ल्याउनुहुन्न क्या, नेपाल सरकारले कार्यान्वयनमा ल्याउँदैन।
यी मुद्दाहरू शिक्षामा यसलाई समग्र रूपले अलिकति सहज रूपले अगाडि बढाउनका लागि धेरै कुरा छन्। शिक्षामा विद्यालयमा चाहिँ कर्मचारीको व्यवस्था राम्रोसँग हुन सकेको छैन। विद्यालयमा चाहिँ के अरे विभिन्न थरीका चाहिँ शिक्षकहरू छन्, उनलाई एक रूपता दिन सकिएको छैन। त्यसपछि गएर शिक्षामा चाहिँ के अरे विद्यालयमा चाहिँ नर्सिङ शिक्षाको आवश्यकता छ, के अरे नर्सिङ व्यवस्थापनको आवश्यकता छ। बालबच्चाहरूलाई चाहिँ स्वास्थ्यका कुराहरूलाई चाहिँ नि ध्यान पुर्याउन सकिएका छैन। यावत कुराहरू लिएर चाहिँ यो अहिले चाहिँ के त भन्दा यी सबै कुराहरूलाई सम्बोधन हुने गरी कम्तीमा चाहिँ त्यो बजेटमा चाहिँ नि के अरे व्यवस्था गरियोस् भन्ने हिसाबले यो चाहिँ एउटा दबाबमूलक।
तपाईँहरूको के पहिला सहमति हुँदा तपाईँहरूको माग त्यति बेला आइसकेको थियो?
आइसकेको थियो, दरबन्दीमा लाने र प्राइमरी सरह सेवा सुविधा दिने भन्ने कुरा भइसकेको थियो। पछि आएर चाहिँ फेरि अब के भयो, अब उहाँहरूको बिचबिचमा के भयो थाहा भएन।
होइन, यो कार्यरत शिक्षकहरू सबै समान हुन्, तर यहाँ चाहिँ विभिन्न तह के अरे चाहिँ छुट्याइएको छ क्या। त्यसले गर्दा कसैले न्यून तलबमा चाहिँ दिन के अरे रहनु परेको छ भने अब यिन भनौँ माथि हुने तलबमा पनि यहाँ चाहिँ ग्रेडका कुराहरू छन्, ग्रेड समायोजनका कुराहरू छन्, धेरै कुराहरू छन् समस्या।
अब अहिले माग भनेको हामीलाई चाहिँ प्राइमरी सरह सेवा सुविधा दिए, स्थायी गर, त्यस पछाडि आएर चाहिँ अब आन्तरिक प्रक्रियाबाट स्थायी गर, अनि अब सिआइटीहरू जुन हुन्छ नि, सञ्चय कोष, नागरिक लगानी कोषहरू जुन हामीहरूको छैन, अनि उपचार खर्च पनि हामीहरूको छैन, कर्मचारीहरू अरू अरू कर्मचारीहरूको हुन्छ, शिक्षकहरूको त्यो चाहिँ छैन कि, त्यो पनि होस् भन्ने माग हो हाम्रो चाहिँ।
बढुवाका कुराहरू छन्, बढुवा हुन सकेका छैनन्। 20औं वर्ष भयो कुनै टिचर चाहिँ काम गरेर पनि बढुवा हुन नसकेको अवस्था छ। के हो त यो? यो त सोच्नु पर्यो नि। त्यसकारण यो चाहिँ उपस्थितिलाई, यो चाहिँ के अरे आजको शिक्षकहरूको जुन एउटा उपस्थिति छ, यहाँको चाहिँ प्रस्तुति छ, यो कुराहरूलाई चाहिँ सरकारले गम्भीर रूपमा चाहिँ लियोस् भन्ने म चाहन्छु।
अरू स्थायी टिचरहरूले महँगी भत्ता खानुहुन्छ, हामीलाई त्यो पनि छैन क्या। 2000 महँगी भत्ताहरूले खानुहुन्छ, हामीलाई त्यो पनि छैन। 17,000 तलब भनेको छ, त्यो पनि अब प्रायः भनिहालेँ नि मैले, 20%ले चाहिँ अहिले पनि पाउनु भएको छैन। 20% पालिकाहरूले अहिले पनि दिनुभएको छैन।
आजलाई चाहिँ हामीले यो एक दिन चाहिँ यो बजेटसँग सम्बन्धित भएर बजेटको मुखमा भएको हुनाले कमसेकम यसलाई चाहिँ ध्यानाकर्षण होस् राज्यको, सरकारको, अर्थमन्त्रीको, होइन भन्ने हिसाबले आज हो भने अब यो सम्बोधन हुन सकेन भने भोलिका दिनमा निरन्तर अगाडि बढ्न पनि सक्छ।
कार्यान्वयन नगरुन्जेलसम्म लाग्ने भनेर नेपाल शिक्षक महासङ्घ लागेको छ। त्यसमा हामी बाल विकास शिक्षकले पनि सपोर्ट गरिरहेका छौँ।
अबका आन्दोलनका चरणहरू तपाईँहरूको के छ? त्यस्तो केही प्लानिङ छ कि आजको मात्र हो यो आन्दोलन?
होइन, अब बजेट भाषणको लागि आज चाहिँ विशेष बजेट भाषणको लागि हो। त्यसमा चाहिँ अब हामीहरूको चाहिँ सेवा सुविधालाई मापन गरियोस् भन्ने हिसाबले लागेका छौँ। त्यस पछाडि चाहिँ यदि हाम्रा माग मुद्दाहरू समेटिएन भने निरन्तर हामी आन्दोलनमा उत्रिनेछौँ। नेपालमा टायर बाल्नै पर्ने रहेछ भन्ने चाहिँ अवस्था हामीले निकाल्नेछौँ। उहाँहरूलाई चाहिँ यथाशक्त छिटो अब हामीहरूको माग मुद्दाहरू चाहिँ सम्बोधन गराउनपट्टि लाग्नुहोस् र हामीलाई पनि कर्मचारी सरह चाहिँ सबै कुराबाट चाहिँ नेपालका कर्मचारी हुन्, राष्ट्र सेवक जनता हुन् भनेर चाहिँ हामीलाई पनि सम्बोधन गर्नुहोस् भन्न चाहन्छु।